मंगलबारबाट नेपालीहरूको दोस्रो ठूलो तिहार चाड तिहार सुरु भएसँगै बजारमा तिहारलाई आवश्यक पर्ने सामानको किनमेल गर्नेहरूको चहलपहल बढ्न थालेको छ। विशेष गरी असन, भोटाहिटी, न्यू रोड, इन्द्रचोक लगायतका मुख्य बजारमा तिहारका लागि चाहिने सामान किनमेल गर्ने ग्राहकको चहलपहल बढेको हो।
Hot News Express.
Tihar पर्वमा लक्ष्मीको पूजा आजा गर्नेहरूले पूजा गर्नका लागि नयाँ सुन, चाँदी, तामा अथवा पित्तलको सामग्री किनेर पूजा गर्ने मान्यता भएकाले बजारमा सुन, चाँदी लगायतका सामान खरिद गर्नेहरूको चहल पहल बढेको छ। तिहारको समयमा व्यापार राम्रो हुने भएकाले न्यू रोडका सुन पसलेहरूले आफ्ना ग्राहकहरूलाई ज्यालामा 40% सम्म छुट दिएको व्यापारीहरू बताउँछन्।
व्यापार त राम्रै छ, अरू बेलाभन्दा तिहार स्पेसल धनतेरस भनेर नै हुन्छ नि होइन, त्यसको लागि व्यापार चाहिँ अहिले छ भन्नु पऱ्यो, हिजो अस्तिभन्दा चाहिँ अलिक बढी नै हुन्छ। आज व्यापार त पहिला र अहिले किन्नेहरू चाहिँ जस्तो बराबर सेम नै छ, रेगुलर कस्टमरहरू पनि हुन्छ, बाहिरबाट आउँछ, सेम इक्वलै हुन्छ हाम्रो चाहिँ। अहिले तिहारको लागि स्पेसल अफर चाहिँ अब डिस्काउन्ट हाम्रो 40% डिस्काउन्ट छ, नयाँ नयाँ डिजाइनहरू पनि तपाईँले पाउनुहुन्छ यसमा।
तिहार सुरु भएसँगै असन, न्यू रोड र इन्द्रचोक लगायतका स्थानमा तिहारको किनमेल गर्नेहरूको निकै भिडभाड बढेको देखिन्छ। तिहारको सुरुवातसँगै राजधानीको न्यू रोड, असन लगायतका स्थानका पसलहरूमा तिहारमा प्रयोग हुने विभिन्न सामानहरूको किनमेल गर्न सर्वसाधारणको भिड लागेको छ। सर्वसाधारणले बजारमा तिहारमा प्रयोग हुने विभिन्न किसिमको बत्ती, दियो, कपास, टीका लगायतका सामानहरू किन्ने गरेको पाइन्छ। हरेक समयका लागि सदाबार बजार मानिने काठमाडौँको असन, न्यू रोड र इन्द्रचोक लगायतका स्थानको महत्त्व चाडपर्वमा अझ बढी चुलिने गर्दछ। भान्सादेखि पूजा कोठा र नुनदेखि सुनसम्मका सबै सामग्री भेटिने यी स्थानको भाउ चाडपर्वमा त्यसै पनि बढ्ने गर्दछ। क्यामेरा पर्सन देवाको साथमा ABC reporter Anisma Basnet, Kathmandu.
Hot News Express.